भएको छ। यहाँका अध्यक्षज्यूहरू त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्णलाई आजको यो हाम्रो प्रेस मिटमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र धन्यवाद उद्देश्य लिएर यो भेला राखेका छौँ र यहाँहरूको उपस्थिति नै हाम्रो यो कार्यक्रमको स्कुलको पाठ्यक्रममा विभिन्न विषयहरूलाई समावेश गरेको, त्यस्तै गरी हामीले पत्रकारिताबाट सुरु गरेको यो थियो धेरै वर्ष अगाडि। पत्रकार हाम्रा भाइ बहिनीहरू पनि समाजमा हुनुहुन्छ, जो चाहिँ हाम्रो चाहिँ गौरवको रूपमा हाम्रो प्रतीक हुनुहुन्छ। त्यस्तै गरी अहिले डिजाइनिङ कोर्स पनि अब यो नयाँ सत्रबाट चाहिँ हामीले इन्ट्रोड्युस गर्न लागिरहेका छौँ। त्यो पनि धेरै छ र यसको चेतना, जनचेतना कति छ भन्ने कुराले र त्यसले चाहिँ यसको बारेमा हामीले एड गर्न सक्यौँ भने, प्रचार प्रसार गर्न सक्यौँ भने र लक्षित वर्गसम्म यो कुराहरू हामीले पुर्याउन सक्यौँ भने यहाँहरूले हाम्रो हातेमालो र सहकार्यले मात्रै सम्भव हुन्छ भन्ने कुरा यहाँ राख्दै आजको हाम्रो यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम। साथ लिएर गएर व्यक्ति, समाज, राष्ट्रलाई सुन्दर बनाउनेमा गएको छन्, जसले गर्दा हामी हाम्रो म्याम सोना गुरुङ म्याम उहाँले यसलाई चाहिँ एकाडेमिक रूपमा दिन चाहन्छु पश्चिमाञ्चलसँग जोडिनुको लागि र यो विषय सम्बन्धी यो विषयलाई थोरै प्रकाश पारिदिनुको लागि।
आदरणीय अध्यक्षज्यू, तर्फबाट म राममान पौडेलज्यू, भाइस प्रिन्सिपल मेरो शिक्षकज्यू, पत्रकार महासङ्घ गण्डकी स्कुल गैरापाटन अवस्थित छ। त्यहाँ हामीले विगत लामो समयदेखि विभिन्न 11-12 को कक्षाहरू हामीले सञ्चालन गर्दै आएका छौँ। जसरी हामीले science, management, hotel management, humanities, law लगायतका विषयहरू हामीले सुरु गरिराखेका छौँ र अहिले आएर हामीले चाहिँ beautician, hair dressing and fashion designing भन्ने कोर्स, सौन्दर्य तथा केश कला शिक्षा भनेर गभर्मेन्टले आफ्नो पाठ्यक्रममा यसलाई चाहिँ राखेको छ र उनीहरूले त्यही अनुसार चाहिँ आफ्नो सिलेबसहरू डिजाइन गरेको छ। यसको मुख्य मर्म भनेको जस्तो एउटा चाइनिज उखान रहेछ, मान्छेलाई माछा दिने होइन माछा मार्ने तरिका सिकाउनुपर्छ भनेर भनेको भन्न खोजेको यो विषयले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई मुख्य गरेर सिप सिकाउँछ होइन। यसले सिप दिने भएको भएर त्यो सिप जानेमा उसले नेपालमा होस् चाहे विदेशमा होस् जुनसुकै ठाउँमा बसेर भए पनि आफ्नो सिपबाट ऊ बाँच्न सक्छ अथवा आत्मनिर्भर हुन सक्छ भन्ने खालको विषय यो र होटल म्यानेजमेन्ट कोर्स मुख्य गरेर यी दुईवटा कोर्स भनेको सिपयुक्त सिप सिक्ने कोर्स हो। यहाँबाट यो ब्युटिसियन कोर्स गभर्मेन्टले नि यसको विभिन्न स्टडी गरेर जुन पाठ्यक्रमहरू बनाएको छ यसको आउटपुट के आउँछ त, यो पढिसकेपछि 11-12 पास गरिसकेपछि विद्यार्थीहरूले के सिक्छन् भनेर उसले एउटा चाहिँ जुन आफ्नो पाठ्यक्रममा चाहिँ आउटपुट राखेको छ। मुख्यतः यिनीहरूले 6-7वटा कुरालाई फोकस गरेको छ। पहिलो कुरा भनेको +2 पास गरिसकेपछि यो विषयमा थ्योरिटिकल एस्पेक्ट भन्दा पनि प्र्याक्टिकल एस्पेक्टमा एकदमै ठुलो यसको भूमिका हुन्छ र हामीले प्र्याक्टिकलमा बढी यसमा फोकस गर्छौँ। र यसको कोर्सको डिजाइनमा पनि 50% थ्योरिटिकल कोर्स र 50% प्र्याक्टिकल कोर्स भनेर गभर्मेन्टले डिजाइन गरेको छ। भनेपछि यसमा प्र्याक्टिकल कुरालाई एकदमै फोकस गरेको छ र प्र्याक्टिकललाई एकदमै उच्च महत्त्व दिएको छ। यो पढिसकेपछि विद्यार्थीले सौन्दर्यको बारेमा चाहिँ जान्नेछन्, जसले गर्दाखेरि त्यो सौन्दर्य कसरी हुने भन्ने विधि बारेमा, तरिकाको बारेमा जान्नेछन्। केश कला जुन हाम्रो हेयर स्टाइल, जुन हेयर डिजाइनिङ छ त्यसको बारेमा उनीहरूले चाहिँ यसमा क्लासमा चाहिँ सिक्नेछन् र त्यो सिप उनीहरूले जान्नेछन्। अनि शरीरमा रहेका विभिन्न यी चाहिँ अनावश्यक रौँहरूलाई हामीले कसरी गर्ने अथवा त्यसलाई भन्दा थ्रेडिङ भनेर हामीले भन्छौँ क्या टेक्निकल टर्ममा, त्यो थ्रेडिङ कसरी गर्ने, यसको विधि के हो भनेर त्यसको बारेमा हामीले यो विद्यार्थीहरूलाई सिकाउनेछौँ। र अर्को भनेको चाहिँ हाम्रो चाहिँ जुन खानपिन पोषण हुन्छ होइन, ब्यालेन्स डाइटको बारेमा हामीले चाहिँ विद्यार्थीहरूलाई त्यसमा जानकारी गराउँछौँ। त्यसै गरेर फेसियलको बारेमा, मसाजको बारेमा होइन, जुन बडी मसाजको कुराहरू छ, फेसियलको कुराहरू छ, मेहेन्दीको कुराहरू छ, यी विभिन्न कुराहरूको बारेमा हामीले विद्यार्थीहरूलाई पढाउनुको साथै प्र्याक्टिकल्ली उसले चाहिँ यसमा चाहिँ आफ्नो सिप सिक्ने गरेर हामीले चाहिँ विद्यार्थीलाई 12 क्लास चाहिँ पास गराउनेछौँ अथवा 12 क्लाससम्म हामीले सिकाउनेछौँ। ती सिकिसकेपछि हाम्रा ती विद्यार्थीले अहिलेको मार्केटमा उनीहरूले जुन त्यो सिप सिकिसकेपछि अहिलेको मार्केटमा उनीहरूले चाहिँ एउटा ब्युटी पार्लर यी कुराहरू जुन अघि भनेका कुराहरू गर्न सक्ने गरेर आफ्नो स्किल डेभलपमेन्ट गरिसकेका हुनेछन् र उनीहरूले एउटा ब्युटी पार्लर आरामसित सञ्चालन गर्न सक्नेछन्। नेपालका चाहिँ विभिन्न सहरहरूमा होस् अथवा दूर दराजमा रहेर होस्, उनीहरूले चाहिँ एउटा ब्युटी पार्लर एकदमै राम्रोसँग चाहिँ सञ्चालन गर्न त्यो क्षमता चाहिँ यो विषयले दिनेछ। र यो विषयको अर्को मर्म भनेको पनि अहिले हामीले पनि भोगिराखेका छौँ। 12 पास गरिसकेपछि अधिकांश विद्यार्थीहरू, म त भन्छु 99% विद्यार्थीहरू जो सर्टिफिकेट लिन आउनुहुन्छ उहाँहरूको पहिलो रोजाइ भनेको विदेश यात्रा हुन्छ, होइन? यसलाई पनि अहिले यो हुन त अब ओभरअल गभर्मेन्टले आफ्नो पोलिसीमा पनि रिभ्यू गर्ला अथवा यो छुट्टै राष्ट्रिय स्तरको मुद्दा हो, तथापि हामीले यस्ता कोर्सहरू जुन टेक्निकल कोर्सहरू, स्किल बेस्ड कोर्सहरू जुन हामीले डेभलप गरिरहेका छौँ, त्यो भनेको बाहिर नगइकन देशमै आफू आत्मनिर्भर भएर आफै एउटा इन्टरप्रेनरसिप भन्छौँ हामीले। त्यो इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि पनि यस्ता विषयहरू अति आवश्यक छ र हामीले अधिकांश विद्यार्थी भाइ बहिनीहरूलाई बाहिर जानको लागि त्यो खालको पोलिसीहरू त गभर्मेन्टले लिएर आउला, तर हामीले चाहिँ स्किल बेस गर्न त्यो कोर्सहरू हामीले सिकाउन सक्यौँ भने, प्र्याक्टिकल बेस त्यस्ता कोर्सहरू गराउन सक्यौँ भने पक्कै पनि त्यसले राष्ट्रकै लागि पनि एउटा ठुलो भूमिका, एउटा ठुलो एउटा चाहिँ यसले चाहिँ विद्यार्थी बहिर्गमनको चाहिँ यसले कन्ट्रोल गर्नेछ अथवा त्यो एउटा रिप्लेसमेन्ट हुनेछ। उनीहरूले त्यहाँ सिप सिकेर चाहिँ आफ्नो सिप चाहिँ विभिन्न ठाउँमा चाहिँ गएर चाहिँ आफ्नो काम गर्न सक्नेछन् र आय आर्जनमा उनीहरूको लागि यो कोर्स चाहिँ एकदमै ठुलो एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्दै।
आर्जन गरेपछि आफै रोजगारी सिर्जना गर्न सके, देशमै रोजगारी पाउन सके वा विदेशमा जानु परे पनि सिपमूलक काम पाउन सके मात्र पढाइको सार्थकता रहन्छ। यसै अवस्थालाई मध्यनजर गर्दै पश्चिमाञ्चल माध्यमिक विद्यालयले विगत लामो समयदेखि 11 र 12मा व्यावसायिक सिपमूलक र व्यवहारोपयोगी विषयहरू पठन पाठन गर्दै आइरहेको छ। ब्युटिसियन व्यावसायिक सिपमूलक र व्यवहारोपयोगी विषय हो। यो आम मानिसहरूसँग सम्बन्धित व्यवसाय हो। यो व्यवसाय पछिल्लो समयमा निकै फस्टाइरहेको छ। अहिले ब्युटिसियनलाई व्यवसायका रूपमा अँगालेर हजारौँ मानिसहरूले रोजगारी प्राप्त गरिरहेका छन्। यो सिप सिकेर थुप्रै मानिसहरूले देश तथा विदेशमा रोजगार प्राप्त गर्नुका साथै अन्य थुप्रै मानिसहरूलाई समेत रोजगारी प्रदान गरिरहेका छन्। यो पुरुष तथा महिला दुवैले अँगाल्न सक्ने पेसा हो। सौन्दर्यको ज्ञान महिलाहरूलाई मात्र नभई पुरुषहरूलाई पनि उत्तिकै आवश्यक छ। विभिन्न मुलुकमा यही पेसालाई व्यवसाय बनाएर युवा युवतीहरूले पर्याप्त कमाई गरिरहेका छन्। उल्लेखित सन्दर्भलाई मध्यनजर गरी पाेखरा महानगरपालिका 4 गैरपाटन स्थित पश्चिमाञ्चल माविले आगामी शैक्षिक सत्रदेखि कक्षा 11 र 12मा प्लस टूमा सौन्दर्य तथा केश कला विषयको पढाइ सुरु गर्न गइरहेको छ। यसका लागि आवश्यक सम्पूर्ण प्रशासनिक प्रक्रियाहरू पुरा गरी आउँदो कक्षा 11को नयाँ भर्नाबाट यस विषयको कक्षा सञ्चालन हुन गइरहेको छ। यस विषयमा पठन पाठन कक्षा 11मा 100 पूर्णाङ्क र कक्षा 12मा 100 पूर्णाङ्क गरी जम्मा 200 पूर्णाङ्कको हुनेछ। पाठ्यक्रम 50 पूर्णाङ्क प्रयोगात्मक र 50 पूर्णाङ्क सैद्धान्तिक प्रकृतिको भएकाले विद्यार्थीले पर्याप्त मात्रामा सिप हासिल गर्न सक्ने कुरा निश्चित छ। व्यवस्थापन संकाय अन्तर्गत पठन पाठन हुने भएकाले यस संकायमा लाग्ने शुल्कका अतिरिक्त यस विषयका लागि अध्ययन गर्ने विद्यार्थीलाई थप प्रयोगात्मक शुल्क 24,000 लाग्नेछ। सौन्दर्य तथा केशकला विषय संस्थागत विद्यालयमा पाेखरामा पहिलो पटक सञ्चालन हुन गइरहेको छ। यसका लागि आवश्यक जनशक्ति र सुविधा सम्पन्न प्रयोगशालाको व्यवस्था गरिएको छ। यी सबै कुराहरूको जानकारी, विषयको महत्त्व तथा यस विषयभित्र पठन पाठन हुने विषय क्षेत्रका बारेमा पूर्व जानकारी दिने उद्देश्यले विद्यालयले आइरिस लिमिटेडसँगको सहकार्यमा यही जेठ 16 गतेदेखि 50 जनालाई एक हप्ते सेल्फ मेकअप स्किन केयर सम्बन्धी निःशुल्क तालिम सञ्चालन गर्न गइरहेका छौँ। उक्त तालिममा पहिला आउनेलाई प्राथमिकता दिई जम्मा 50 जनालाई मात्र सहभागी गराइनेछ। विक्रम सम्वत 2049मा स्थापना भएको पश्चिम।